नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। निर्वाचनको प्रक्रियाबाट नेतृत्व तथा पदाधिकारीहरू चुन्दै नेपाली कांग्रेसले 14औं महाधिवेशन सम्पन्न गरेको छ। यो महाधिवेशनले पुनः दोस्रो कार्यकालका लागि शेरबहादुर देउवालाई नै सभापतिमा निर्वाचित गरेको छ। अन्य पदाधिकारीहरूको मत परिणाम आउन बाँकी नै छ। दोस्रो कार्यकालको लागि शेरबहादुर देउवाले शानदार जित निकाल्दा प्रतिस्पर्धी शेखर कोइरालाले भने सम्मानजनक पराजय बेहोरेका छन्। 3 दशकदेखि शक्ति र सत्ताको वरिपरि घुमेका देउवाका अघि शेखरको यो मत नै अत्याधिक हो। पहिलो चरणमा नतिजा नआएपछि दोस्रो चरणमा देउवाले कुल खसेको मतको 59.12% मत पाएर विजयी हुँदा उनका प्रतिद्वन्दी डाक्टर शेखर कोइरालाले 40.13% मत पाएका छन्। दोस्रो चरणमा शेखर बाहेक संस्थापन तथा इतर दुवै समूहका सभापतिका उम्मेद्वारहरू अर्थात् विमलेन्द्र निधि, प्रकाशमान सिंह, कल्याण गुरुङ सबैले आफ्नो बोली र आफूलाई गलत साबित गर्दै सत्ता र स्वार्थको लोभमा परेर देउवालाई समर्थन गरेका थिए। देउवाले महाधिवेशनमा अरूको समर्थन मात्रै जुटाएनन्, कोइराला परिवारमा पनि भताभुङ्ग पारिदिएका छन्। पराई त पराई, आफ्नै पराई भएपछि शेखरको केही जोर चलेन। आफ्नै पक्षका नेता रामचन्द्र पौडेलमाथि प्रतिनिधिहरूको शेखरलाई समर्थन गर्न ठूलो दबाव थियो, तर पनि पौडेल शेखरको पक्षमा खुलेनन्। उनी स्वार्थपूर्ण राजनीतिक खेलमा नलाग्ने भन्दै सभापतिको उम्मेदवारीमा कसैले समर्थन नगरेपछि रुष्ट भएर मतदानमै सहभागी भएनन्। बरु पहिलो चरणको मतगणना सकिन साथ चियापान डाके, जसमा देउवा उनको निकट देखिन पुगे। कोइराला परिवारकै भाइ बहिनी सुजाता र शशाङ्क शेखरसँग थिएनन्। यी सबै घटनाक्रमहरू विकसित हुँदै गर्दा धेरैले दोस्रो चरणमा शेखरको मत पहिलेको तुलनामा घट्ने आंकलन गरेका थिए। देउवालाई भने सबैले समर्थन गरेका कारण उनको मत बढ्ने अनुमान थियो। तर त्यस्तो अवस्थामा पनि पहिलो चरणमा भन्दा कोइरालाले 156 भोट बढाए। यसले शेखर प्रतिस्पर्धामा पराजित भए पनि उनी कार्यकर्ता माझ प्रिय भएको देखाएको छ। पहिलो चरणमा उनको पक्षमा करिब 36.55% मत खसेको थियो। दोस्रो चरणमा उनले आफ्नो मत 3.5%ले बढाएर 40% पुर्याए। पहिलो चरणमा शेखरले 1702 र दोस्रो चरणमा 1855 मत पाएका हुन्। दोस्रो चरणमा एक्लै चुनावी मैदानमा भिडेका कोइरालाले शेरबहादुर देउवालाई समर्थन गरेका विमलेन्द्र निधि र प्रकाशमान सिंहको 153 मत पनि तानेका हुन्। नेता जित र पदको मात्रै पर्याय हुँदैन। नमिठो हार र तितो बोली वचन र व्यवहारले कहिलेकाहीँ नेतालाई झनै माथि उठाई परिपक्व बनाइदिन्छ। राजनीतिमा जितले मात्र नेता जन्मिँदैन, कहिलेकाहीँ पराजित हुँदा पनि नेताका रूपमा उदाउँछन्। यही स्थितिमा पुगेका छन् शेखर। आफ्नै परिवारका सदस्यहरू, आफ्नै समूहका अग्रजहरूले समेत अन्तिम घडीमा साथ छोडे पनि सत्तामा रहेका शक्तिशाली प्रतिद्वन्दी देउवालाई केन्द्रीय सदस्यबाट सभापतिमा उठी उनले कडा चुनौती दिएका छन्। जसरी दोस्रो चरणमा मतदान हुनुअघि निधि सिंह र गुरुङले समर्थन दिइसक्दा र पौडेल तथा शशाङ्कले मौनतम समर्थन जनाइसक्दा पनि देउवा एकाएक मतदातालाई गएर भेटिरहेका थिए, भोट अपिल गरिरहेका थिए, नेताहरूको घर घर पुगिरहेका थिए। त्यसले जनाउँछ देउवामा कतै न कतै त शङ्का थियो। उनले पनि शेखरको दावेदारीलाई हलुका रूपमा लिन सकिरहेका थिएनन्। हार्ने डर उनमा व्यापक थियो। उनको भोट अपिल र काठमाडौँको चिसोमा देखिएको उनको छटपटीले त्यो दर्शाइरहेको थियो। यता युवा पुस्तालाई समेटेर उम्मेद्वार बनेका शेखर भने हार हुने जान्दा जान्दै दोस्रो चरणमा होमिन पुगे मतदाताहरूलाई आत्माको सुन्न अपिल गर्दै। उनको अपिल केहीले सुने पनि तर त्यो जितका लागि पर्याप्त भएन। जे होस्, हारेर पनि शेखर पछिल्लो पुस्ताले विश्वास गरेको नेता बन्न पुगे। आफू र आफ्नो विचारका पछाडि लाखौं कांग्रेसीलाई डोर्याए। हिजोसम्म कांग्रेसमा देउवा पक्ष र पौडेल पक्ष भन्ने थियो। अघिल्लो महाधिवेशनबाट शेरबहादुर देउवा सभापति निर्वाचित भएपछि बितेको 5 वर्ष पार्टीमा कोइराला पक्ष भन्ने शब्दावलीको प्रयोग लगभग हराएको थियो। अब शेखरले पार्टीमा देखिएका दुई धारमध्ये एउटा धारको नेताका रूपमा आफूलाई उभ्याएका छन्। निर्वाचनको नतिजा जे आए पनि अब कांग्रेसमा देउवा कोइराला समूह बनेको छ। त्यसको नेतृत्वमा शेखर रहने परिस्थिति बनेको छ। यस्तै कांग्रेसमा कोइराला परिवारको लिगेसी पनि अब शेखरले नै धान्ने निश्चित छ। किनभने पार्टी सभापतिको प्रतिस्पर्धामा बीपी पुत्र शशाङ्क मौन बसे, गिरिजा पुत्री सुजाताले नेता सिंहको समूहबाट उपसभापतिमा उम्मेदवारी दिइन्। न त उनीहरूले आफैले नेतृत्व गर्ने हैसियत वा इच्छा देखाए, न त शेखरलाई जिताउने भूमिकामा देखिए। बरु उनीहरूले युवाको मन जित्ने महत्वपूर्ण अवसर गुमाएका छन्। यस अर्थमा पनि कोइराला परिवारको राजनीतिक लिगेसी अब स्वाभाविक रूपमा शेखरमा जोडिएको छ। यस्तै कांग्रेसमा साँच्चीकै परिवर्तन चाहनेहरूलाई पनि शेखरले समेटेको देखिन्छ। किनभने सभापतिका लागि भोट अपिल गर्दै गर्दा उनीसँग न कसैलाई मन्त्री वा अन्य राजनैतिक पद दिन सक्ने हैसियत थियो, न ठूलो पद नै थियो। तर नेतृत्व परिवर्तन गर्दै सत्ताको आडमा जसले कांग्रेसलाई धुमिल बनाए, खुम्च्याए, तिनबाट पार्टीलाई निकास दिएर कांग्रेसलाई पुनर्जागरण गराउने उनको नाराले नै मतदाताको मन जितेको थियो।
अब गगन थापा लगायत आफ्नो टिममा रहेका युवा नेताहरूलाई अभिभावकीय संरक्षण दिनुपर्ने जिम्मेवारी पनि उनको भागमा परेको छ। शेखरले पराजय भोगेर पनि आगामी यात्राको सम्भावनायुक्त खाका कोरिरहँदा सभापतिका उम्मेदवारी दिएका विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङ भने यतिबेला सर्वाधिक आलोचनाका पात्र बनेका छन्, किनभने यी तिनै नेताहरूको एक समान र प्रमुख एजेन्डा थियो कांग्रेसमा नेतृत्व परिवर्तन। देउवाले सत्ताको चरम दुरुपयोग गरेर कांग्रेसलाई गन्हाउने बनाएको आरोप सिंहले बारम्बार लगाए। पहिलो चरणको मतदानसम्म सिंहले नेतृत्व परिवर्तन एकमात्र लक्ष्य रहेको बताएका थिए, तर तिनै सिंह मत परिणाम सार्वजनिक हुनासाथ आफ्ना सबै बोली वचन र निष्ठाको राजनीतिलाई धुलिसात गर्दै देउवाको पोल्टामा पुगे। निधि जो केही घण्टा अगाडिसम्म दोस्रो चरणमा शेखरलाई सबैले समर्थन गरेर देउवालाई हराई छाड्ने भन्थे, एकैछिनपछि उनी स्वयं पनि देउवामा विलय भए। सिंह र निधिले छेप्पारे रङ फेरिसक्दा गुरुङलाई देउवा रोज्न आश्चर्य नै भएन। कोही प्रधानमन्त्री कोही उपप्रधानमन्त्रीको अफर पाउन साथ ठाउँको ठाउँ देउवा नै आजको र भोलिको आवश्यकता हो भन्नेमा पुगे। सिंहलाई देउवाका पक्षमा खुल्न उनको समूहबाट महामन्त्री उम्मेद्वार बनेका विश्वप्रकाश शर्माले पनि भूमिका निर्वाह गरेका थिए। शर्माले पार्टीको वैधानिक प्रावधानले देउवा सभापति घोषणा हुन नसके पनि राजनीतिक रूपमा निर्वाचित भइसकेकाले जनमत कदर गर्दै समर्थन गर्न सल्लाह दिएका थिए। अझ महामन्त्रीका उम्मेद्वार शर्माले त मतदान स्थलमा गुट भत्काउन आफू उम्मेद्वार भएको सम्म भन्न भ्याएका थिए। देउवा प्यानलबाट महामन्त्रीको टिकट नपाएका शर्मा भड्किएर सिंहको प्यानलमा पुगेका थिए, तर क्षणभरमै उनी पनि समयसँगै बदलिए। निधि, सिंह, गुरुङ र शर्माहरूको देउवा शरणले उनीहरूको राजनैतिक नैतिकताको पतन भएको राजनैतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा समेत अहिले उनीहरूकै कार्यकर्ताहरूले नैतिकताको प्रश्नले उनीहरूलाई घेरिरहेका छन्। सिंह र निधिलाई पार्टीमा कोइराला विरासत फर्कियो भने भविष्यमा आफ्ना लागि नेतृत्वमा पुग्ने यात्रा झन चुनौतीपूर्ण हुन सक्छ भन्ने डर पसेको पनि विश्लेषण गरिएको छ। कांग्रेसभित्र कोइराला विरासतमा संस्थागत रूपमा स्थापित छ। 13औं महाधिवेशनमा एकाएक बीपी पुत्र शशाङ्क महामन्त्री निर्वाचित भए। अहिलेकै महाधिवेशनमा शेखर एकैपटक केन्द्रीय सदस्यबाट सभापतिको उम्मेद्वारका रूपमा उदाए। कांग्रेसभित्र कोइरालालाई नेतृत्वमा पुग्न जति सहज छ त्यति नै कठिन उनीहरूलाई नेतृत्वबाट हटाउने पनि हुने गरेको छ। बीपी गिरिजा प्रसाद र सुशील जीवनको अन्तिम घडीसम्म पार्टी सभापति थिए। त्यसबाहेक सिंह र निधिलाई पदाधिकारी समेत नभएका शेखर कोइरालालाई किन नेता मान्ने भन्ने मनोविज्ञानले पनि काम गरेको हुन सक्ने टिप्पणी गरिएको छ। उनीहरूमा भएको राजनीतिक कुण्ठा, इमानको खडेरी र व्यक्तिगत स्वार्थ तथा लेनदेनका कारण उनीहरूले राजनीतिक नैतिक पतनको बाटो रोजेको भन्दै निकै आलोचना भइरहेको छ। आफ्नै परिवारका आफ्नै समूहका सदस्यहरू समेतले साथ नदिँदा पनि शेखरले पाएको 40% मत, विपक्षी समेतलाई मिलाएर देउवाले जोगाएको विरासत अनि अघिल्लो रातसम्म कटु आलोचक बनेका इतर समूहका शीर्ष नेताहरूको रातारात देउवामा विलय भएको सन्दर्भलाई तपाईले कसरी हेर्नु भएको छ? के राजनीतिमा इमान, जमान र नैतिकता सकिएको हो? आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।